त्यही म चाहिँ काठमाडौँ आएको आज 2-3 दिन भइसक्यो र आज चाहिँ सरोज भतिजसँग चाहिँ हामी सुँगुर फार्म।
हेलो नमस्ते, म सरोज साम्पाङ किराँती।
हामी चाहिँ अनि आज चाहिँ उसको दुईवटा सुँगुर फार्म छ, एउटा भक्तपुर सिरुटार र उता चाहिँ एउटा चाहिँ भकुण्डे बेसीमा। आज भकुण्डे बेसी जाँदैछौँ चारोहरू लगेर र त्यहाँ चाहिँ विशेष कुखुरा के अरे सुँगुरको चाहिँ पाठाहरू उत्पादन हुने ठाउँ भएकोले कस्तो छ त उत्पादन क्षेत्र भनेर चासोको विषय पनि छ। र हामी अहिले सरोजसँग काठमाडौँदेखि भक्तपुरदेखि अहिले चाहिँ हामी उता भकुण्डे बेसी लाग्दैछौँ। अहिले चाहिँ हामी राधे राधे पुग्न लागेको छौँ र हाम्रो सरोज भतिजले गाडी चलाइराखेको छ र काठमाडौँ भक्तपुरदेखि लागिने बाटो चाहिँ यस्तो छ। तपाईँहरूलाई थाहा पनि होला कति त होइन। आज मौसम चाहिँ एकदम खुलेको छ। अब यो अगाडि देखिरहेको यो भवन चाहिँ के को लागि बनाएको हो थाहा भएन, तर जो भवन चाहिँ बबालै छ है। यो भवन क्या
यो भवन त सालदेखि यतिकै थन्किएर बसेको छ,
यतिकै थियो है, कति वर्ष भइसक्यो होइन त,
लगभग लगभग 10-12 वर्ष भइसक्यो यतिकै थन्किएर बसेको छ। यसले सम्पन्न पनि गरेको छैन, भत्काएको पनि छैन।
झ्याल चाहिँ लगा न हावा।
यसको चाहिँ एउटा न एउटा केही इतिहास होला।
अहिले चाहिँ हामी भकुण्डे बेसीको यात्रामा निस्केको। यो चाहिँ राधे राधे भन्छ होइन। र अहिलेको आजको मौसम एकदम खुलेको छ। यहाँ हेर्नु न, राधे राधे नै भन्छ नि त। यस्तो छ। भक्तपुरबाट एक्जिट हुने क्रममा छौँ सल्लाहगारीतिर।
गाडीले सहज तरिकाले काम गर्न पाइरहेको छु,
खर्च पनि हुन त भएको छ
खर्च पनि भइरहेछ, परिवार चाहिँ राम्रो धानिरहेछ। अर्को कुरो टाकान टुकुन सामानहरू पनि जोडिरहेको छु।
शरीरलाई। सामानहरू ओसार पसार गर्नु चाहिँ रमाइलो होइन, मजाले भइरहेछ।
रमाइलो नि गाडी रमाइलो, टाकान टुकुन सामानहरू जोडिरहेछ।
खर्च त्यो भएन नि त त्यति।
ट्र्याक्टर जोडियो, बेनाली बाइक किनियो भनौँ, अब यसकै यही गाडी पनि जोडियो, फाइदा छ। अझ अर्को खर्च नहुने भने त चोखो हुन्छ नि, जतन गरेर चलायो भने राम्रै हुँदो रहेछ
त्यो इन्जिन यसपालि बनाए पनि गाडीको अब त सेट राम्रो भयो नि त, अब धेरै वर्ष नपुग्ने।
एकदम। अहिले त आवाजै छुट्टै छ अनि कन्डिसनै छुट्टै छ। अहिले त फ्रेस आवाज छ, एकदम स्मुथ तरिकाको।
यो चाहिँ कहाँ आइपुगेको?
यो किनको नै हो, यो सल्लाह गाडी
सल्लाहकारी, यता माथितिर सल्लाहकारी। फेरि हामी यही बाटो फर्किने होइन त,
तलबाट छिर्दा नि हुन्छ।
बिस्तारले चाहिँ गाडी जाँदैछ।
गाडी चाहिँ A1 बनाइदिएछ बनाउनु चाहिँ
गाडी त अनि इन्जिन बनाएपछि दामी हुन्छ नि।
त्यो चिरिरै गर्ने आवाज पनि पसेको बेला चाहिँ पसे जस्तो लाग्यो मलाई।
कहाँ त्यो भकुण्डे बेसी पुग्ने बेला, ए त्यो पम्प पुग्ने बेला
फसेको नि त गाडी पहिला धेरै पटक।
त्यही भएर गाडीको इन्जिन बिग्रेको।
हो, मेन के अरे त्यहाँ भ्याइ के भ्याइ गरिन्छ हजुर।
तर त्यहाँ त पिच बन्दैछ नि होइन, अहिले पिच बन्दैछ। त्यो गाडी बिग्रेको ठाउँ चाहिँ भकुण्डे बेसीको त्यो रोड चाहिँ म देखाउँछु। सायद त्यहाँ पुग्दाखेरि अब 2 घन्टा 1.5 घन्टा त लागिहाल्छ हामीलाई होइन। साँझ पर्छ होला र पनि लाइटहरू हुन्छ, म देखाउँछु तपाईँहरूलाई भिडियोमा। यो गाडी चाहिँ सरोजको अस्ति इन्जिन बिग्रिएको थियो, मोबिल त्यो इन्जिन हुन्छ नि बक्स, त्यहाँभित्र चाहिँ बलुवाहरू छिरेको थियो भन्छ। अनि इन्जिन भर्खरै बनाएको रहेछ यही वर्कसपमा। अनि पैसा पनि झन्डै 80,000, 80,000 कति अरे, 80,000 भयो, 80,000 तिर्नुपर्ने छ।
80,000।
अब यहाँ अलिकति तिरेर जाने भन्ने कुरा भएको छ। अब त्यहाँ जान्छौँ हामी, अनि त्यहाँबाट निस्केर भकुण्डे बेसीतिर बिस्तारै निस्के। मौसम खुलेको छ, हेर्दाखेरि पनि त्यो हिमालहरू अथवा सफा बढी धेरै टाढो ठाउँसम्म चाहिँ सफा देख्छ। हामीले चाहिँ अब गाडीको पैसा तिरिसकेपछि चाहिँ भर्खर अब फेरि भकुण्डे बेसीको यात्रामा निस्क्यौँ। यो कुन ठाउँ अरे?
यो 82
बयासी, ठाउँको नामै बयासी।
हो।
बाटो बन्दै रहेछ। हामी चाहिँ मेन हाइवेमा अब निस्किसक्यौँ। यहाँबाट चाहिँ अब भकुण्डे बेसीको यात्रामा यहाँ सरोजले गीत बजाउनु खोज्दैछ, कपिराइटमा पार्छ युट्युबले भनेर नबजाइ भन्दैछ मैले चाहिँ। अब यो भक्तपुरको यो के पो भन्छ यो ठाउँको नाम?
यो अब सूर्य विनायक चोक आयो।
सूर्यविनायक चोक आउन आँटेको छ। यहाँदेखि चाहिँ हामी सिधै गएर चाहिँ अब हाम्रो यात्रा हुँदै जान्छ। राम्रो राम्रो भ्युजहरू देख्नु साथै म तपाईँलाई देखाउँछु नि बाटोमा है, के के छ कस्तो छ भनेर। अहिलेको रोड त आजकल खाली छ। त्यो चाहिँ यहाँ मिरिन्डा पनि खायो।
खानु तपाईँले।
अनि पेट्रोल डिजेल हालेर चाहिँ अब हामी चाहिँ जान लागेको भकुण्डे बेसी। यहाँबाट अब खोइ कति किलोमिटर छ? गीत नबजाए यत्तिकै जाऊँ भयो, गफ गर्दै गर्दै जाऊँ। अब हाम्रो यात्रा भकुण्डे बेसीतिरकै फेरि रह्यो। अब यहाँदेखि पर चाहिँ तपाईँहरूलाई यो देखाउँछु, के भन्छ यो शिवजीको ठुलो मन्दिर पनि छ बनेपा परतिर, त्यो पनि हेर्नुपर्छ। अहिले गाडी नभए चाहिँ हामीले धुलोले मरिसक्थ्यौँ, यति धेरै धुलो छ बाहिर। गाडी कुदाउनेहरूलाई चाहिँ आराम छ, बाइकमा चढ्नेहरूको त ब्यालेन्सै छ नि अहिले त। अहिले मध्याह्न खोइ कति बज्यो घडी चाहिँ हेरेको छैन, तर यस्तो जाम छ, कसरी जाने होला बाहिर।
पिकअप त बब्बाल छ त। पिकअप चाहिँ धुलो त्यत्रो भएछ।
अनि चाहिँ नेपालको स्थिति यस्तो छ चाहिने जाममा गाडी,
दिउँसै
अनि कहिले चाहिँ उँभो लाग्ने, यो सडक कहिले नबन्ने यस्तो छ। सडक बनाउनेहरू ठेकदारहरू काम भएको कि नभएको, यसो मैले पनि 7-8 महिनादेखि यस्तै बाटो झेलिरहेको छु यहाँ दैनिक कुद्नेलाई।
7-8 महिना होइन हौ, यो त 3 वर्ष भइसक्यो, 2 वर्ष 3 वर्ष भइसक्यो सुरु गरेको।
3 वर्ष। अनि यहाँको मान्छेले कस्तो झेलिरह्यो होला यस्तो नेपालको स्थिति।
घरको संरचना कुरूप भइसक्यो, हरियो वनस्पति सेतै भइसक्यो, रोड बन्दैन।
यहाँको नेपालको स्थिति चाहिँ यस्तो छ है साथीहरू, अब के भनेर भन्ने खोइ।
नेटा चाइनिज कम्पनीको त चलेको चित्त गर्ने कार नेटा, नेटा के नेटा इलेक्ट्रिकमा गजब गजब।
इलेक्ट्रिक होइन त, इलेक्ट्रिक होइन अन्त, इलेक्ट्रिक होइन त,
चाइनाले त अहिले त संसार खानेवाला छ नि हो चाइनाले त। कस्तो दामी दामी क्युट क्युट गाडी बनाएको छ, कारहरू इलेक्ट्रिक। सबभन्दा चलेको बिवाइडी हो, बिवाइडी डल्फिन अटो बिवाइडीको, बिवाइडी कम्पनीको। त्यसपछि यो नेटाहरू छ, दिपाल छ, कस्तो राम्रो राम्रो गाडीहरू छ अहिले इलेक्ट्रिक।
इलेक्ट्रिक गाडी होइन। प्रायः अहिले त मसिनो भ्यान पनि इलेक्ट्रिक बढिरहेछ हौ
ए माइक्रो त यस्तो माइक्रो त प्रायः इलेक्ट्रिक छ।
रहेछ।
अब तलतिरको सादा यातायात सबै इलेक्ट्रिक हो। ठुल्ठुला बसहरू पनि ठिक छ। इलेक्ट्रिक चाहिँ नेपालको परिवेशलाई सुहाउने खालको गाडी हो। अरू कुरो चार्जिङ स्टेसन चाहिँ गाउँघरतिर नहुने भएकोले गाउँघरतिर चाहिँ समस्या।
समस्या है,
तर पछिका दिनहरूमा चाहिँ सरकारले जान्ने र बुद्धि पुऱ्याउने हो भने चाहिँ विद्युत चाहिँ झ्याम कि झ्याम विद्युत निकाल्ने, हाइड्रो पावर ल्याम कि ल्याम हाइड्रो पावर निकाल्ने, अनि झ्याम कि झ्याम ठाउँको ठाउँ जता पाए त्यतै बिजुलीको प्रशस्त सुविधा दिएर चाहिँ चार्जिङ स्टेसनहरू राख्ने। सरकारले नै बरु आफ्नो लङ वे हाइवेमा चाहिँ अब विदेशमा जस्तो चाहिँ एउटा जता पाए त्यता गाडी नरोक्ने, ठाउँ ठाउँ एरिया हुन्छ, तर एरियामा चाहिँ ठुलो बजार तरिकाले नै चाहिँ बिसाउने ठाउँ बनाएर चाहिँ चार्जिङ स्टेसन त्यहीँ, त्यहीँ क्यान्टिन, त्यहीँ टोइलेट, त्यहीँ सम्पूर्ण खाने बस्ने सुत्ने सुविधा सबै भएको एउटा लङ वे हाइवेको एउटा ठाउँ ठाउँ बिसाउने त्यस्तो बनायो भने चाहिँ गजब हुन्छ, गजब। बुद्धि चाहिँ पुऱ्याउनु पर्यो सरकारले।
कति साह्रो जाम हो। अच्छा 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 अच्छा, यसले झन् केही गरेको छैन त भोत्लो भए। अब चाहिँ नि हामी चाहिँ होइन अहिले चाहिँ माथि शिवजीको यो म तपाईँलाई देखाउँछु है, जुम गरेर। शिवजीको यहाँनिर ठुलो शालिग छ, नजिकबाट म तपाईँलाई एकछिन भिडियो देखाउँछु। अहिले चाहिँ हामी त्यता जाँदैछौँ, यहाँबाट हटियो क्या बढी। अहिले चाहिँ त्यहीतिर इँटा भट्टीहरू हेर्नुहोस् यहाँ कस्तो रहेछ गाउँहरू होइन, भक्तपुरको सहरहरू। बडो आज चाहिँ मौसम खुला छ, रमाइलो देख्दो, मलाई चाहिँ बडो आनन्द भइरहेछ। यो बाटो कहिले बन्ने हो भगवान्। तपाईँहरूको थोरै प्रतिक्रिया जाओस्, यो सडक चाहिँ कति वर्षमा बनिसकोस् जस्तो लाग्छ, राखिदिनुहोस् है कमेन्ट। सहर हेर्नु त, यो भक्तपुरको चाहिँ बनेपा एक्जिट लाइनतिर हामी यहाँबाट जाँदैछौँ। मजाको रमाइलो। जस काठमाडौँमा कृषि अझै पनि गर्न चाहिँ छोडेको रहेनछ भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ।
चाहिँ बिपी हाइवे जाने बाटो छोडेर अहिले चाहिँ हामी सुँगुर फार्मतिर जाँदैछौँ। अहिले चाहिँ रोड बन्दैछ। अघि भन्दै थियो नि सरोजले गाडी यही चाहिँ धुलो हिलोमा कुद्दाखेरि चाहिँ गाडी बिग्रियो भनेर। खास यो रोड यो पनि पिच बन्नेवालामा छ, बन्दै रहेछ। अब सुँगुर फार्म चाहिँ अलिक तलतिर हो। ठुलो बर देखिरहनु भएको छ नि, बरको फेद कति रमाइलो छ हेर्नु त, झमकहरू। यसकै मुनिबाट हामी सट्टा गएर सुँगुर फार्ममा पुग्छौँ। सुरुङ सब अलग अलग देख्यो, उ त्यो तलकै हो। यो तल सुँगुर फार्म त टिनको भएको, तोरी बारीहरू भएको। संयोग हिँडेछ चारो लिनु बाइक लिएर।
पट पनि लिएर आउने, गाडीमा लिएर आउँदा हुन्छ। पट लिएर आउँदा गाडीमा लिएर आउँदा हुन्छ। पट पनि छ होला नि त, पर्दै ल्याउनु पर्ने, टाकटुक लिएर आउने।
यो चाहिँ सरोजको यो सुँगुर फार्मको कम्पाउन्ड हो।
यो पनि केरा हो।
यहाँ केराउ रोपेको सरोजले यस्तो भएको छ। यो भैँसी पनि छ यहाँ। र यसको सुँगुर फार्म यहाँ भैँसी छ, के के छ अहिले हेरौँ है। अब हामी आइपुग्यौँ यहाँ ठ्याक्कै मेन गेट यही हो। उता ठोकिन्छ। फार्ममा चाहिँ कुकुर पनि रहेछ है। त्यो सरोज के के छ पाठा हेरौँ है। सुँगुर फार्म ढोका खुल्ला छ नि यहाँबाट। सुँगुर फार्म हो यो। हेलो भाले दाइ, के गर्दै कहाँ भयो छाचे अब त्यति। ए सुँगुर, यो सुँगुर मसिनो सुँगुर हेर्नु, माउ कत्रो छ त। यो चाहिँ माउ हो, यसको पाठहरू यहाँ नै आमा जस्तै। कुन दाबी सुँगुर यहाँ चाहिँ माथि छ अरे मसिनो पाठाहरू उत्पादन। सरको सुँगुर मरेकोले यो चाहिँ थोर बहुत मात्रै रहेछ अहिले फर्ममा। ए यसको सुँगुर हेर्नु कत्रो छ, यसको पाठाहरू माथि मसिनो देख्नुभयो है। भर्खर बिहा गरेछ। हेलो पसको नक आथेपा ए थुप्रै रहेछ त। नजिले तातो मान त तोका तिमी। ए सुँगुरको यो माउ र पाठा हेर्न जाडोमा कसरी बस्दो रहेछ सुँगुरमा। तँमा हो त। सुँगुरको माउ हेर्नु त्यहाँ कस्तो छ, परतिर जम्मै त अरू पनि सुँगुरहरू छ अरे यहाँ। यो चाहिँ मासुको लागि पालेको सुँगुरहरू हेर्नु न, यहाँ चारो खाँदै रहेछ होइन। सुँगुर मासुको लागि है यो। यो पनि पछि माउ नै हो कि मासुको लागि यो ब्याउने, यो पनि, यो नि माउ सुँगुर भ्याउने, यो दुइटै माउ सुँगुर भ्याउने। न चाहिँ बिरा छ, ए भुनी मात्रै है त, ठुल्ठुलो यो पनि तोरा रहेछ त। नक चाहिँ बिरा खोइ त खमा। ए सुँगुर कत्रो कत्रो छ। सुँगुरको माउ हेर्नु, पाखा अघि नै हेरिसक्यो माथि।
यसले कति दुध आउँदो रहेछ अहिले?
कुनको?
ए आउनु, यतै बसेको छ पाठाहरू।
हँ? ए
पाठाहरू भित्र आएर बसेको छ, आउनु न।
हेर्न आफै हेर्न त।
पाठा चाहिँ आउनु न, पाठा चाहिँ चट्टसँगले टोक्दैन, पाठा चाहिँ भित्र आफै बस्छ भनेर देखाउनु न।
माउले टोक्दैन।
सुत्ने ठाउँमा ठ्याक्कै हुँदैन, उनीहरूको सुत्ने ठाउँ सुत्ने आफै आफै बस्छ।
सुँगुर छिर्दैछु। म बस्ने यहाँ होइन, पाठा बस्ने ठाउँ चाहिँ यहाँ हो।
पाठा
पाठा आफै बसिरहेको छ।
माथितिर देखाउनु न।
आफै घरभित्र पाठाहरूको क्या
माथिबाट देखाउनु नि, माथि माथिबाट देखाउनु न। दस छ ए है,
यो पाठाहरू बस्छन्,
यसलाई पनि सुइहाल्ने बेला त भयो होइन, के हालिसक्नुभयो?
सुँगुर बस्ने पाठा बस्ने ठाउँ यो चाहिँ होइन। माथिबाट चाहिँ यसरी देखिन्छ है पाठाहरूको क्या।
म पनि त्यहाँतिर गर्नु बगिसक्यो अब खसीमा पनि त्यहाँ
माउ चाहिँ सानो सानै छ, भन्दै हुन्छ।
पर्छ।
हामीले 15वटा
आमाको कम्ती खाने मान्छे छ फेरि माथि त
यो भैँसीमा यो पाठा मात्रै माउ मात्रै 15वटा ब्याग अरे। हेरौँ कतिवटा पाठा छ यसको पाठा चाहिँ। आमा कति दिन भयो ब्याएको? हिजो ब्याएको पाठा। हेर्ने सरोजको फर्मको 15वटा ब्यागमा मरेछ, चारवटा चाहिँ 11वटा रहेछ। यिनीहरूलाई लाइट चाहियो तर फुको ठाउँ छ नि, नजी चारो चिच्न दुध मात्रै हो योमा सुँगुर सरोजको।
यतिवटा हुर्कायो भने त
अनि माउ चाहिँ हिजो ब्याएको चारो खाँदैछ। मौरीको घार पनि छ, एकछिन म तपाईँलाई देखाउँछु। यो दुई बेत भर्खर दुई बेतमा यत्रो भयो। अब अरू पनि सरोजको फर्म म देखाउँछु मासतिर। त्यो भैँसीको पाडा नि पालेको छ है एउटा पराल खानुलाई। यहाँ खेतीहरू पनि गर्छ नि त। अनि यो चाहिँ सुँगुर मात्रै फर्म हो। गुन्द्रुकहरू पनि सुकाउँछन् यहाँ। यी मौरीको मह पनि उत्पादन गर्ने गर्छ सरोजले चाहिँ। यहाँ चाहिँ स्टोरेज पानी हो। र यहाँनिर हेर्नु, यहाँ कौलीको कृषि पनि गर्छ। यो यता आलु रोपेको हुनुपर्छ मेरो विचारमा। र तोरी हेर्नु, यहाँ मौरीलाई तोरी पनि यहाँ खेती हालेको छ। यहाँनिर प्याज, लसुन लगायत आलु खेती, साग सब्जी सबै उत्पादन चाहिँ राम्रो छ। जे होस् सरोजको धेरै राम्रो देखेँ मैले चाहिँ। अब तोरी उत्पादनकै कुरा गर्ने नि, यहाँ हेर्नु न तोरी यस्तो राम्रो उत्पादन भएको छ। अरूको चाहिँ काटिसकेछन् क्यारे। उसको तोरी उत्पादन हो। र सागको बोटो चाहिँ फालिसकेछन्। र यो चाहिँ मल, सुँगुरको मल बेच्नलाई। साग चाहिँ अन्तिम अन्तिम अवस्थामा रहेछ यस्तो। तोरी यहाँ कस्तो फलेको छ लट्टरमा लु हेर्नु। यो सबै सुँगुरको फर्मको मलले फलेको तोरी हो। र यहाँ कृषि हेर्नुहोस्, यहाँनिर चाहिँ नि लसुन, प्याज लगायतका चिजहरू खानलाई उत्पादन गरिएका। यो आलु सरोज फर्ममा मौरी यहाँ छ कि छैन हौ? गयो कि छ मौरी यता चाहिँ मौरी छ यहाँनिर भाले सरोजको। सरोज र म चाहिँ अहिले उसको यो काभ्रेको फर्म भकुन्डे बेसीमा आइपुगेको।
बिग्रिएर जान्छ नि।
यो केटो चाहिँ कोरिया बसेर लिएको पैसाले मेहनत गरेर यो कृषि उत्पादन लागेको हो।
ल चारो झारो
अब यहाँ चारो निकाल्दैछ। तर्न रहेछ त, ए मुङ्ग तर्न रहेछ त, आँखै नदेख्दो रहेछ। यो चाहिँ बिर हो, सुँगुरको बिर है, सुँगुरको बिर। सरोजको यो भकुन्डे बेसी फर्मदेखि चाहिँ होइन यस्तो खालको दृश्यहरू छ पश्चिम, यो के भन्नु उत्तरतर्फ।
त्यहाँ न त्यो गाउनेहरू सबै।
यता चाहिँ यहाँबाट यता चाहिँ धरान काठमाडौँ बिपी के अरे धरान दिक्तेल अथवा पूर्वको बिपी हाइवे जाने बाटोहरू, सडकहरू। यहाँ माथिबाट यस्तो ठ्याक्कै जाने हाइवे छ। आजको भ्लग यति नै मेरो।